दाजु, पुराणमा त हामी उहाँदेखि आयौँ, 7 दिनसम्म हामी अब आज लास्टको साङ्गेको दिन पऱ्यो। तर यो शिरपतिका अलिकति पुर्खाको अलिकति हामीहरूले केही कुरो चाहिँ तपाईँसँग यसो बुझ्न पाएदेखि हामी सबैलाई त्यो कुरो सम्झाउन सक्छौँ कि दाजु?
ल ठिक छ भाइ, ठिक छ। त्यो जानकारी लिन राम्रो पनि हो र मैले बुझेसम्म जानेसम्म र मैले त्यहाँ हाम्रो शास्त्रमा के अरे वंशावलीमा हेरेर अध्ययन गरे अनुसार मैले जाने जति मात्रै भन्छु। मैले जानेभन्दा बाहेक अरू जानकारहरूले भन्नु नै हुनेछ, उहाँबाट पनि बुझ्न सकिन्छ।
हुन्छ,
मैले बुझेको चाहिँ अब पहिले पुर्खादेखि त अब छँदैछ त्यो, अब पछि कुरा होला।
हजुर
अब ऋषिश्वर भन्ने हाम्रो पुर्खा हुनुहुन्थ्यो, उहाँ 13औँ पुस्तामा हुनुहुन्थ्यो।
हजुर,
उहाँले चाहिँ सिन्धु वीरता प्राप्त गर्नुभएको र उहाँ 13औँ पुस्तादेखि मात्रै हामी सिन्धुले भनेर कहलिएका छ।
ए
त्यहाँभन्दा अगाडि त्यस्तो सिन्धु वीरता थिएन। 13औँ पुस्तामा सिन्धु वीरता प्राप्त गर्ने चाहिँ ऋषिश्वर हो। ऋषिश्वरदेखि 14औँ पुस्तामा भनेको लक्ष्मीदास हो। 15औँ पुस्ता बलिदास, 16औँ पुस्ता नयनानन्द, 17औँ पुस्ता तुलसीराम, 18औँ पुस्ता गौरीशङ्कर, 17औँ पुस्ता गौरीशङ्कर, 18औँ पुस्ता तुलसीराम र 19औँ पुस्ता भनेको शिरपति।
हजुर हजुर
अनि हामी अरू जे जस्तो भए पनि अरू दाजुभाइहरू हाम्रा वशिष्ठ गोत्रीय दाजुभाइहरू पनि संसारभरि हुनुहुन्छ, तर हामीले चाहिँ शिरपतिका सन्तान शाखाहरूबाट मात्र यो हामीले यो अहिले हाम्रो फेदा 3 जलजलेको मेहेरबोङमा एउटा सप्ताह ज्ञान महायज्ञ पुरस्करण सहितको एउटा हामी ठुलो कार्यक्रम गर्न गइरहेछौँ। त्यो चाहिँ शिरपतिको शाखाहरूबाट मात्रै हुँदैछ।
हजुर हजुर हजुर
अनि शिरपतिका 6 भाइ छोराहरूमध्ये शिरपति जेठा हुन्।
हजुर,
जेठा छोरा शिरपतिका 6 भाइ छोरा हुन्। 6 भाइ छोरामध्ये वृद्धिलाल जेठा, माइला सिद्धिकर्ण, साइला कर्णाकर, काइला गङ्गाधर, अन्तरे विष्णुदत्त र कान्छा जयनारायण हुन्। त्यसमा पनि अब अरू हाँगाहरू अरूलै भन्नु होला, अब नितान्त हाम्रो हाँगो मात्रै भन्छु म चाहिँ। हाम्रो कान्छा जयनारायणको सन्तान 3 भाइ छोरा हुनुहुन्थ्यो, जेठा कुलानन्द, माइला डिलीराम र कान्छा प्रजापति। अब जेठा कुलानन्दका सन्तान हौँ हामी फेरि। कुलानन्दका 2 भाइ छोरा मैपति र हरिनारायण।
ए
त्यसमा पनि हामी मैपतिका सन्तान, 8 भाइ, 8 भाइ छोरा र 5 बहिनी छोरी।
कहाँदेखि आउनुभएको?
8 भाइ छोरामा जेठा श्रीनारायण, माइला देवीभक्त, साइला हरिप्रसाद, काइला आत्मदेव, अन्तरे रामचन्द्र, जन्तरे धर्मप्रसाद, खन्तरे इन्द्रप्रसाद र कान्छा परशुराम।
हजुर,
यी चाहिँ दाजुभाइहरू 8 भाइ हुनुभयो। अब दिदीबहिनीहरू जेठी वृन्दा, माइली नरमाया, साइली किलरूपा, काइली बछला र कान्छी चाहिँ डम्बर कुमारी हुनुहुन्थ्यो।
तिलरूपा डम्बर कुमारी।
ए
फुपूहरू सबै
शिरपतिका सन्तान चाहिँ कहाँदेखि आउनुभएको रहेछ त यहाँ?
गइसक्नुभयो र हामी हाम्रा बुबाहरू 8 भाइमध्ये अहिले 2 भाइ मात्रै खन्तरे र कान्छा मात्रै हुनुहुन्छ। आमाहरूमा साइली आमा, काइली आमा, जन्तरी आमा र खन्तरी आमा मात्रै हुनुहुन्छ। र हामी यति मध्येका छोराहरू त अब सबैका छोराहरू छोरीहरू छौँ, त्यो चाहिँ अब पछि छलफल गर्दै गरौँला।
हजुर।
कहाँदेखि आउनुभएको?
मैले पुर्खाको बारेमा भाइले सोधेअनुसार यति मात्रै जानकारी दिन सकेँ।
अब मैले अलिकति बुझ्न खोजेको चाहिँ के भने हाम्रा शिरपतिहरू कहाँ आएर बसे, कसरी बसेर, कति महिनामा कसरी के गरे, त्यो चाहिँ कुरो अलिकति मैले बुझ्न खोजेको
त्यो
कुन ठाउँबाट आउनुभएको पहिला?
पहिला धन्यवाद दाजुलाई। पहिला चाहिँ अब यहाँ हामीलाई सिन्धुले भनिन्छ, तर हामीलाई कतिपयले सिन्धुलीबाट आएको भन्ने पनि भनाइ छ, तर त्यो होइन।
हो।
सिन्धुपाल्चोकको सिन्धु धुसेनीबाट हाम्रो मेन उद्गम स्थान चाहिँ त्यो हो बरबोटे।
सिन्धु हुसेनीको बरबोटे भन्ने ठाउँ पनि
ए
त्यहाँबाट भोजपुरको श्यामशिलामा आउनुभएको थियो शिरपति।
हजुर,
अनि त्यहाँ कति समय बस्नुभयो त्यो इतिहास अहिले हामीलाई प्राप्त भएको छैन, त्यो किंवदन्ती थाहा छैन। अब श्यामशिलाबाट चाहिँ धनकुटाको सल्ले भन्ने ठाउँमा आउनुभएको भन्ने चाहिँ हाम्रो अहिलेका 22 नम्बरका हाम्रो लक्ष्मी प्रसाद भट्टराई हाम्रो हजुरबाबाट जानकारी भएको छ।
जो जिउँदै हुनुहुन्छ अहिले पनि।
अहिले यहीँ हुनुहुन्छ, अहिले यो पुराणमा पनि हुनुहुन्छ, उहाँबाट त्यो जानकारी प्राप्त भएको छ।
ए
अनि त्यहाँ 2 वर्ष शिरपति धनकुटाको सल्लेमा बस्नुभयो, 6 भाइ छोरा, एकजना श्रीमती र छोरीसहित। छोरीको विवाह दान त्यहीँबाट गर्नुभयो धनकुटाको सल्लेबाट। अनि त्यहाँ आमा शिरपतिको धर्मपत्नी हाम्रो जिजु आमै चाहिँ त्यहीँ बित्नुभयो भन्ने भनाइ छ। र त्यहाँ 2-3 वर्ष कति बसिसकेपछि शिरपति चाहिँ आफ्ना 6 भाइ छोरा लिएर तेह्रथुमको अहिले फेदाप, यही अहिले यो हाम्रो पुराण स्थित यो ठाउँमा आउनुभयो।
फेदाप 3 जलजले
त्यहाँ त्यस बखत चाहिँ कुनै पनि आबादी जग्गा आबादी थिएन, कहीँ बसोबास थिएन मानिसहरूको, घर थिएन त्यहाँ, यो जङ्गल थियो, त्यहाँ आबादी थिएन।
ए भनेको घर एउटै पनि थिएन त्यतिखेर यहाँ?
अनि त्यहाँ आउँदै गर्दा दर्ता थिएन।
जस दर्ता जग्गा रहेनछ त्यति बेला।
ए ए ए
यो लगभग 18औँ शताब्दीको कुरा हो भन्ने भनाइ छ, लगभग 200 वर्ष अगाडिको कुरा हो यो। र शिरपति चाहिँ आफ्ना 6 भाइ छोरा लिएर यहीँ फेदाप 3 जलजले स्थित मेरबुङको एउटा जङ्गलमा, जहाँ अहिले पुराण लाग्दैछ त्यसको समीपमा एउटा ठुलो ठुलो ओढार छ,
पहिला त सबै जङ्गलै जङ्गल थियो होला।
त्यो ओढार चाहिँ कस्तो ढुङ्गाको ओढार कि के को छ?
त्यो ढुङ्गाको ओढार छ, त्यहाँ आएर बस्नुभयो भन्ने किंवदन्ती छ। पछिल्लो समयमा यही हाम्रा भट्टराईकै भान्जीखाल, जुन अहिले हाम्रो बाहरूको माइजू हुनुहुन्थ्यो, माइली माइजू हुनुहुन्थ्यो, त्यहाँ चाहिँ काम्दै काम्दै त्यो गुफाबाट छिरेर तल अर्को एकधारे कि के भन्ने ठाउँमा निस्केको भन्ने पनि भनाइ छ। त्यो गुफामा शिरपति आफ्ना छोराहरू लिएर घर नबनाउन्जेल बस्नुभयो र घर बनाइसकेपछि जहाँ अहिले थोरै सानो गाह्रो थोरै ढुङ्गाहरू पनि देखिएको छ, त्यो चाहिँ शिरपतिले आफ्नो घर बनाएको हो भन्ने भनाइ छ।
ए
र त्यो घर बनाइसकेपछि अब छोराहरू पनि ठुला हुँदै जानुभयो, हाम्रा पुर्खाहरू शिरपतिका छोरा 6 भाइहरू। र त्यस पछाडि उहाँहरूले बिहे गर्नुभयो, गराइदिनु भयो शिरपति बाले।
हजुर हजुर।
अनि अब जेठालाई यता पोक्लबाङतिर छुटिएर उहाँ त्यतापट्टि गएर बस्नुभयो, माइला ऐँसेलु खर्क गएर बस्नुभयो, साइला निगाले ढुङ्गे तल पौदिन गएर बस्नुभयो, काइला अन्तरे र कान्छा चाहिँ त्यहीँ आफ्नै छेउछाउमा राख्नुभयो हजुरबाले।
ढुङ्गे तल पाउँदैन निकाले काइँला माथि
पहिला चाहिँ यहीँ राख्नुभयो अरे
पछाडि जानुभयो।
होइन, पहिला त अनि पछि छुट्याउँदा चाहिँ उहाँ गएको।
काइला अन्तरे कान्छा, पछि चाहिँ काइला माथि जानुभयो।
ए ए ए ए
र पछि त्यस पछाडि शिरपतिकै शाखाबाट यो वंश उत्थानको लागि, पितृ उत्थानको लागि, कुलको रक्षाको लागि हामीले यो पुराणको आयोजना गरेका छौँ। यो प्रसङ्ग अघि नै दाजुले भनेको प्रसङ्गमा जोडिसकिएको छ र मैले जानेको, मैले हजुरबाबाट सुनेको भनाइहरू चाहिँ यति नै हो दाजु।
जोडिसकिएको छ। ल यो कुरो हामी सबै भट्टराईका वंशावलीमा जो जो हामीसँग जोडिनु भएको छ उहाँहरू सबैलाई यो हामीले एक एक गरेर बुझाउन सक्यौँ भने अझै हाम्रो भट्टराईको वंशावली अझै बढेर जानेछ।
हो
उहाँहरूले सत्य कुरो तथ्य कुरो पाउनुहुनेछ यो प्रसङ्गबाट।
हो
सबैलाई यो कुरो प्रसङ्गबाट थाहा होस्, यही छ मेरो शुभकामना।
हो
यो अब अरू अरू सन्तानहरूले पनि यसरी यसरी थोरै थोरै पनि म्यासेज दिनुभयो भने यो कुरा चाहिँ सबैतिर जान्छ, सकारात्मक रूपमा जान्छ,
जानकारी भयो भने आफ्नो पुर्खाहरू चिन्ने, सजिलो गरी चिन्ने अवसर हुन्छ।
चिन्ने मौका पनि पाइन्छ।
एकदम सही कुरो गरिदिनु भयो, साह्रै खुसी लाग्यो।
हो हो
हामीहरूले यो कुरो हामीहरूलाई थाहा थिएन कसरी आएर बसे भन्ने कुरो तपाईँहरूले प्रश्न पारिदिनु भयो।
पुराणको भन्न,
हामी आएको पुराणमा आएको यो एकदम राम्रो भयो हामीहरूलाई।
पुराणको त्यो
हामी धन्यवाद, हामी तपाईँहरूलाई धेरै धेरै।
कुण्डहरू
अनि पुराणको बारेमा साल दाजुबाट
काट्नु भएको छैन नि।
यो पुराण चाहिँ हामीले कसो गऱ्यौँ भने हाम्रो शिरपति जिजु हजुरबा जब यहाँ आउनुभयो, उहाँ आएपछि त्यो ठाउँमा बस्नुभयो।
पुराणको बारेमा चाहिँ
अब पश्चिमतिर अलिक केही डर थियो होला,
कालो लाग्यो यसमा
हजुर हजुर।
अब बाढी पहिरोको डर थियो होला, त्यही भएर उहाँले राम्रो ठाउँ रोज्नु भएको रहेछ। उँभोबाट पनि माथिबाट पाखो बगेर घर नपुर्ने
सुनिहाल्यो अनि सुन्दा के सुन्नु त पर्छ।
अँ
र उँधो पनि धेरै ठाउँ राखेर उँधो बगेर जाँदा पनि घर नबग्ने गरेको एउटा घर बनाउनु भएछ। त्यतिखेरको अवस्थामा अब समस्यै थियो होला।
हो।
अनि ढाल्नेका पातले छानो छाएर घरमा बस्नुभयो अरे। त्यो घर बनाउन्जेलसम्मको लागि परतिर गुफा रहेछ, अहिले हामी शिरपति गुफा भन्दैछौँ, त्यहाँ बस्नुभयो।
ए अँ
जब घर बनाइसक्नुभयो त्यो ठाउँमा आएर बस्नुभयो। त्यस पछाडि उहाँको शाखा सन्तान अब यो ठाउँमा धेरै फैलिए। यहाँ नभएर नेपालको पूर्वतिर भनौँ झापा, मोरङ, सुनसरी त अब प्रायः उहाँकै सन्तानहरू धेरै छन्।
हो हजुर हजुर।
र उहाँको सन्तान त्यति मात्रै नभएर इन्डियाको पनि धेरै ठाउँमा यसरी हामीले
सिक्किमतिर, आसामतिर, जतासुकै
नेपालको पश्चिम धनगढीतिर पनि
उहाँको सन्तान भेटायौँ।
पछि धनगढी सबैतिर, अनि विदेशमा पनि बसोबास गरे अमेरिकातिर
र पश्चिम धनगढीसम्मको यहाँ हाम्रो अहिले
स्थायी बसोबास।
शिरपतिकै सन्तान।
हामीले यहाँ खोज्दाखेरि धनगढीदेखि पनि शिरपतिका सन्तान यहाँ आइपुग्नु भएको छ, पश्चिमदेखि पनि। अनि पुराणको कुरामा चाहिँ हामीले कसो गऱ्यौँ भने अब शिरपतिको यत्रो सन्तान छ, पितृ उद्धारका लागि एउटा सप्ताह लगाउँ भन्ने कुरा भयो। र हामी यहाँ छलफल गऱ्यौँ, पहिले यहीँ जलजलेमै बसोबास गर्नेले।
ए
र तल हामीले मोरङ, सुनसरी, झापामा रहनुहुने शिरपतिका सन्तानहरूलाई सोधखोज गऱ्यौँ। कृष्ण मन्दिरमा 2 खेप 3 खेप मिटिङ बस्नुभयो उहाँहरू, यहाँबाट पनि जानुभयो, तल पनि भेला भएर। र कृष्ण मन्दिरको मिटिङबाट के पारित भयो भने गत साल तल कृष्ण मन्दिरमै पुरस्चरण तथा देवाली गरेको र त्यो साल नहुने र सम्बत फर्किनुपर्छ भनेर हामीले वैशाख 5 गतेदेखि यहाँ सप्ताह ज्ञान महायज्ञ सुरु गऱ्यौँ।
हजुर, 2081 सालको।
र यसमा हामीले 24-25 जना होम गर्ने गुरुहरू राख्यौँ। यसमा अधिकांश हाम्रो वशिष्ठ गोत्र र शिरपति शाखाभित्रकै गुरुहरू हुनुहुन्छ, अनि भाना भान्जाईहरू पनि हुनुहुन्छ।
र अन्य भान्जा भान्जीहरू पनि होला, भान्जाहरू
त्यस पछाडि 5वटा यज्ञ महाकुण्ड निर्माण गऱ्यौँ र 5वटाको आकार सबैको भिन्दा भिन्दै छ। यो धर्मशास्त्र अनुसारको हामीले बनायौँ 5वटा यज्ञकुण्ड। 5वटा यज्ञकुण्डमा भिन्दा भिन्दै प्रकारका यज्ञकुण्ड छन् र ती 5वटामा दैनिक रूपमा होम होमादि भइरहेको छ 5 गतेदेखि। अब आज त हाम्रो
आज समापन भयो होइन।
आज हाम्रो साङ्गेको दिन।
पुराणको साङ्गे हुन्छ, तर होम होमादिको कार्यक्रम भोलि पनि रहनेछ, किनभने अस्ति 5 गते केही ढिलो थालेको हुनाले 25 लाख होम होमादि गर्ने कुरा छ र त्यति नपुग्ने हुनाले भोलि पनि हाम्रो होम होमादि हुने सम्भावना छ। र हामीले कुल गुरुहरू 5जना कुलका गुरुहरू ल्यायौँ, उहाँहरूले कुलको धामी धन्वन्तरीको काम गर्नुभयो। अनि 9जना वेद पाठ गर्ने, सप्तचण्डी पाठ गर्ने, रुद्री पाठ गर्ने ब्राह्मणहरू राख्यौँ। यसमा नि अधिकांश शिरपति शाखाकै सन्ततिहरू हुनुहुन्छ। पुराण सप्ताह पुराणमा श्रीमद् भागवतको सप्ताहमा त्यहाँ पनि अधिकांश शिरपति शाखाकै गुरुहरू हुनुहुन्छ, पण्डितहरू, र त्यहाँ 3जना हुनुहुन्छ। यसरी हामीले यो शिरपति शाखाको कुल उद्धारको निम्ति, पितृ उद्धारको निम्ति हामीले यो
यो आयोजना गरेको।
महायज्ञ
सप्ताह ज्ञान महायज्ञ सुरु गऱ्यौँ। र यसमा शिरपति शाखाका अधिकांश सन्ततिहरू मैले अघि पनि भने झापा, मोरङ, सुनसरी लगायतको ठाउँबाट, धनगढी लगायतको ठाउँबाट र इन्डियाबाट पनि हामीलाई यहाँ सहयोग प्राप्त भयो र सहयोगको कारणले हामीले सन्तोषजनक रूपमा आजदेखि श्रीमद् भागवत समाप्ति गर्दैछौँ।
ल
अब होम होमादिको कार्य चाहिँ भोलि पनि केही समय हुनेछ।
ल धन्यवाद भाइ, हामीहरूले धेरै कुरो जानकारी पायौँ। यति कुरो मलाई पनि केही थाहा थिएन, यति कुरो जानकारी भयो, यसमा हामी धेरै खुसी छौँ।
हो, ठिक छ।
सफल होस् कार्यक्रम, राम्रो होस्। अब एक दिनको बाँकी छ। धन्यवाद।
सफल बनाऊ सबै
ल
ल
ल हस् ल
मिलेर होइन।
सबैलाई
सबैलाई जानकारी भयो, ल राम्रो भयो, ल ठिक छ।
हस्, यो बाटो लागु। अब साङ्गेको दिन त्यहाँ गएर केही सहयोग सरसहयोग गर्नुपर्ने हुन्छ।